पर्यटन नगरी तानसेन नगरपालिका पर्यटकीय दृष्टिकोणले अति नै महत्त्वपूर्ण नगरका रूपमा परिचित रहेको छ। नेपालको ताजमहलका रूपमा परिचित रानी महल रहेको पाल्पा धार्मिक, सांस्कृतिक एवं भौगोलिक दृष्टिकोणले पनि महत्त्वपूर्ण रहेको छ। भैरहवामा रहेको गौतम बुद्ध विमानस्थलबाट 65 किलोमिटर र बुटवल बस पार्कबाट 40 किलोमिटरमा रहेको तानसेन नगरपालिका पर्यटकीय गन्तव्य स्थल मध्ये एक स्थलका रूपमा आन्तरिक एवं बाह्य पर्यटकलाई आकर्षण गरिरहेको छ। रूपन्देहीको सीमा सकिन साथ पाल्पाको सुरुवातीमा रहेको सिद्ध बाबाको मन्दिर नपुग्ने आन्तरिक पर्यटक सायद कमै होलान्। सिद्ध बाबाको दर्शनका लागि रूपन्देही, भैरहवा, नवलपरासीबाट दैनिक जसो दर्शनार्थीहरू पुग्ने गरेका छन् भने अन्य जिल्लाबाट पनि सिद्ध बाबाको मन्दिर पुग्ने गरेका छन्। धार्मिक दृष्टिकोणले छुट्टै महत्व बोकेको सिद्ध बाबा मन्दिरको इतिहास बेग्लै नै रहेको छ। भारतवर्षका उज्जैन देशका राजा मत्रीहरिले भगवान शिवको मूर्ति स्थापना गरी कठोर तपस्या गरेको र सिद्धि प्राप्त गरेको भन्ने किंवदन्ती रहेको सिद्ध बाबा मन्दिर जुन तानसेनबाट 35 किलोमिटर दक्षिण र बुटवलबाट 3 किलोमिटर उत्तरमा अवस्थित छ। पाल्पा घुम्न आउने पर्यटकका लागि सबैभन्दा महत्त्वपूर्ण पुरातात्विक सम्पदाका रूपमा पाल्पा दरबार र रानी महल नै पर्दछन्। दैनिक दर्जनौं पर्यटकहरू पाल्पा दरबार र रानी महल पुग्ने गर्दछन्। द्वन्द्वकालमा ध्वस्त भएको पाल्पा दरबारलाई शान्ति तथा पुनर्निर्माण मन्त्रालयले पुरानै स्वरूप दिएर नयाँ भवन निर्माण गरेको छ। जलेर खरानी भएपछि पनि पुरानै रूप पाएको पाल्पा दरबार क्षेत्र घुम्ने रहर पनि धेरैले पालेर बसेका छन्। अझ दरबारसँगै रहेको शीतलपाटीको महत्व पनि उत्तिकै रहेको छ। पुराना पुराना भौतिक सम्पदाहरू प्रशस्त देखिने तानसेन नगरको सबैभन्दा महत्व भनेको करुवा निर्माण र ढाकाका लागि तानसेनले ख्याति नै कमाएको छ। नेपाली ढाकाका लागि प्रख्यात रहेको तानसेनमा पुगेपछि ढाकाको कपडा नछान्ने र नकिन्ने वा ढाका कपडा कारखानामा नपुग्ने सायदै होलान्। हस्तकलाको एउटा नमुना ढाका बुनाई हेर्नेहरूको पनि उत्तिकै संख्या रहेको देखिन्छ। पाल्पाका हरेक सडकहरूमा विदेशीहरू देख्न सकिन्छ। त्यति मात्र होइन, तानसेन नगरपालिका छेउमा रहेको टुडीखेल र नगरपालिकाको ढोकैमा सजाएर राखिएको ठूलो करुवाको मूर्तिले पनि हरेक दिन पर्यटकलाई स्वागत गरिरहेको हुन्छ। पाल्पा जिल्लामा आइपुगेका पर्यटकहरूलाई पर्यटकीय स्थलहरूको बारेमा जानकारी गराउनका लागि र स्थल मार्गको सचित्र वर्णन गर्नका लागि पर्यटन सूचना केन्द्र समेत स्थापना गरिएको छ। पाल्पा जिल्लाका पर्यटकीय स्थल र होमस्टेका बारेमा पर्यटकहरूलाई सूचना प्रदान गर्ने काम पनि सूचना केन्द्रले नै गर्दै आइरहेको छ। पाल्पाको पर्यटन क्षेत्र र होमस्टेका बारेमा पर्यटन सूचना केन्द्रका प्रतिनिधि भन्छन्,
तानसेनको पर्यटनको कुरा गर्दा तानसेनमा अहिले विशेष गरिकन आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन हुने गरेको छ र अहिलेलाई हेर्दाखेरि तानसेनमा पर्यटकहरूको लागि आवश्यक हुने पूर्वाधारहरू विशेष गरिकन सडक, यातायात र आवासीय सुविधाहरू र अन्य प्रकारका अन्य सुविधाहरू पनि यसमा रहेका छन्। र विशेष गरिकन तानसेन आउने बाह्य पर्यटकको कुरा गर्दाखेरि उहाँहरू तानसेनलाई एउटा छुट्टै अलिकता आराम गर्ने, अलि रिल्याक्स गर्ने पर्यटकीय गन्तव्यको रूपमा लिने गर्दछन्।
हुन पनि पछिल्लो समयमा विदेशी पर्यटकहरूलाई घरायसी वातावरणमा स्वागत गर्नका लागि होमस्टेको अवधारणा सुरुवात भएदेखि नै होमस्टे कार्यक्रमबाट पाल्पा पनि अछुतो रहन सकेन।
विशेष गरी घरायसी वातावरण मन पराउने र एक्लै आउने विदेशी पाहुनालाई होमस्टेले मोहित तुल्याएको छ। पहिले पहिले होटलमा रमाउने पर्यटकहरू पनि यतिखेर होटलको सट्टा होमस्टे खोज्दै हिँड्ने गरेको पाइन्छ। सुरक्षा र पारिवारिक कारणले गर्दा पनि विदेशी पर्यटकहरू होमस्टेमा रमाउन थालेका छन्। आफ्नो नगर क्षेत्रमा पर्यटकहरूको आगमन र पर्यटकीय गन्तव्य स्थलका लागि नगरपालिकाको विगत र वर्तमानका योजना साथै होमस्टेका बारेमा तानसेन नगरपालिकाका योजना तथा प्रशासकीय अधिकृत विष्णु पौडेल भन्नुहुन्छ।
तानसेन एउटा महत्त्वपूर्ण गन्तव्य हो र हामीले त्यसलाई एकदमै सम्भावना देखेका छौँ। र चाहिँ त्यसको लागि के हुँदो रहेछ भने होमस्टे पनि एउटा चाहिँ अहिले बिस्तारै चाहिँ एउटा प्रोडक्ट चाहिँ हामीले चाहिँ टुरिज्म प्रोडक्टमा चाहिँ तानसेनमा होमस्टे सुरु भएको छ। तानसेनको यहाँको चाहिँ मुख्य बजार क्षेत्र चाहिँ नेवारी समुदायहरूको छ र नेवारी समुदाय चाहिँ एउटा यो संस्कृति कल्चरकोदेखि लिएर खानाहरूमा चाहिँ अलिकति सम्पन्न समुदाय हो र त्यसमा चाहिँ विदेशीहरू पनि एकदमै रमाउँछन् र नेपालीहरू पनि अहिले चाहिँ बिस्तारै चाहिँ अहिलेसम्म होमस्टे चाहिँ हामीले प्रवर्धन गर्नको लागि वास्तवमा होमस्टे आफैमा व्यवसाय हो। व्यवसाय गर्नको लागि मान्छे निजी क्षेत्रले आफै लगानी गर्छ, तर पनि सुरुमा चाहिँ त्यो पुसअप गर्ने कुराहरू, बुस्ट गर्ने कुराको लागि चाहिँ सरकारले अथवा स्थानीय सरकारले सहयोग गर्नुपर्ने हुँदो रहेछ। र यस्ता त्यसलाई महत्त्व दिएर हामीले पनि यहाँ होमस्टे सञ्चालन गर्न खोजेका व्यवसायीहरूलाई चाहिँ नगरवासीहरूलाई चाहिँ हामीले प्रवर्धन गर्ने काममा खास गरी खाना विदेशीहरूले रुचाउने खाना कस्तो हुन्छ अथवा नेपालको टिपिकल खानाहरू कसरी बनाउने, अर्को तपाईँको हस्पिटालिटीको चाहिँ हस्पिटालिटी कसरी प्रदर्शन गर्ने विदेशीहरू आउँदाखेरि, यो कुराहरू र यसको लागि चाहिँ हामीले 15 दिने र यसको लागि तपाईँको नेपाल पर्यटन बोर्ड र सिटिभिटीबाट चाहिँ ट्रेन स्टाफहरू लिएर आएर पनि हामीले यहीँ पनि र केहीलाई बाहिर लिएर गएर र होमस्टेको राम्रो प्र्याक्टिस भएका चाहिँ ठाउँहरूमा बन्दीपुर, घलेगाउँ, तपाईँको सिरुबारीहरूमा पनि लिएर गएर यहाँका होमस्टे व्यवसायीहरू, इच्छुक व्यवसायी र हरूलाई पनि लिएर गयौँ र कतिपयले त्यसपछि आएर उत्साहित भएर अहिले सञ्चालन गर्नुभएको छ।
नेपालमा आउने पर्यटकहरूलाई पारिवारिक वातावरण दिलाई पर्यटन प्रवर्धन गर्नका लागि सरकारले विशेष कदम चालिरहेका बेला पाल्पामा रहेर पर्यटन व्यवसायमा लाग्नेहरू पनि होमस्टेप्रति मोहित भएका छन्। त्यसैले त होला अहिले पाल्पाको ठाडो गल्लीका सबै घरहरू होमस्टेका लागि पर्यटकहरूलाई स्वागत गर्न बसिरहेका छन्। अनि पर्यटकहरूको पहिलो रोजाइ पनि होमस्टे नै पर्न थालेको छ। लामो समयदेखि पर्यटकहरूको सेवा र स्वागत गर्दै आइरहेका होराइजन होमस्टेका सञ्चालक धनेश्वर बस्याल भन्छन्,
पर्यटकहरू नेपाल घुम्ने क्रममा नेपालका जति पनि ऐतिहासिक सांस्कृतिक संरचनाहरू हेर्ने लगायत नेपालको संस्कृतिको अध्ययन गर्ने यात्रामा पनि उहाँहरू हिँडेको हामीले पायौँ। होमस्टेमा बस्दै गर्दा उहाँहरूले एउटा परोक्ष र अप्रत्यक्ष रूपमा हाम्रो कल्चरको स्टडी गरिरहनु भएको हुन्छ। त्यो नै होमस्टेको आकर्षण हो।
पाल्पा नगरपालिकाले आफ्नो क्षेत्रमा पर्यटकहरूको आगमनलाई वृद्धि गर्नका लागि पनि श्रीनगरमा रहेको सामुदायिक वनभित्र बनाउँदै गरेको भ्यू टावरले गर्दा पनि पर्यटकहरूको वृद्धि हुँदै गइरहेको छ। सो भ्यू टावरबाट देखिने मनमोहक दृश्यावलोकन गर्नका लागि बाह्य पर्यटक मात्र होइन, आन्तरिक पर्यटकहरूको उपस्थिति पनि बाक्लो नै हुने गरेको छ। भ्यू टावरबाट देखिने हिमालका मनमोहक दृश्य, गुल्मी अर्घखाँचीको डाँडा एवं तानसेन बजारको दृश्यको रसस्वाद गर्नका लागि बुटवल, स्याङ्जा, गुल्मी, अर्घखाँचीबाट समेत आन्तरिक पर्यटक आउने गरेको देखिन्छ। अझ भ्यू टावरसँगै रहेको पिकनिक स्थल र पिकनिक स्थलमा मस्त रमाउने आन्तरिक पर्यटकहरूको हरेक दिन जस्तो भिड लाग्ने गरेको छ। पाल्पाको पर्यटकीय क्षेत्रको दृश्यावलोकनसँगै होमस्टेको रमाइलो वातावरणमा रमाउँदै गरेका पर्यटक भन्छन्,
Nepal has been closed to foreign people for such a long time, And I wanted to see all the villages and the traditional life of this country. And when I arrived in Kathmandu and Pokhara, I found that it was so crowded and so touristic, so I decided to move. And I heard that Tansen was a really well-preserved city, where it was really nice to have some walks in the mountains, and I could find there everything that I was looking for. So nature, well-preserved village, traditional houses, nice people. That's why I decided to go to Tansen. And it's on the way between Pokhara and Bardia National Park, and I wanted to see Bardia National Park. That's the reason why I chose Tansen.
पाल्पाको अर्को विशेषता भनेको करुवा उत्पादन हो। हस्तकलाको अर्को नमुना करुवा निर्माण प्रक्रियामा पनि आन्तरिक तथा बाह्य पर्यटकहरू दङ्ग पर्ने गरेका छन्। पाल्पाको टक्सार स्थित मखन टोलमा रहेको महाचैत्य विहारको माथिल्लो भागमा रहेको घुम्ने बुद्धको मूर्तिले पनि धेरै पर्यटकहरूको मन जित्न सफल भएको देखिन्छ। सम्भवतः बुद्धको यो घुम्ने मूर्ति दक्षिण एसियामा नै पहिलो हुन सक्ने अनुमान समेत गरिएको छ। पाल्पाको पर्यटन विकासका लागि तानसेन नगरपालिकाको दृष्टिकोणमा नगरपालिकाका कार्यकारी अधिकृत निरन भट्टराई।
पाल्पा जिल्ला भौगोलिक रूपमा ऐतिहासिक, भौगोलिक, सांस्कृतिक महत्त्वको दृष्टिकोणले अत्यन्त धनी जिल्ला हो। यसको खास गरेर हावापानीको मौसमी अनुकूलता र यहाँको जुन पर्यटन प्रवर्धनका लागि जुन भौगोलिक अनुकूलता छ, यसले यहाँ पर्याप्त मात्रामा पर्यटनको सम्भावना बोकेर रहेको देखिन्छ। पाल्पामा रहेका ऐतिहासिक स्थानहरू, धार्मिक मठ मन्दिरहरू र यहाँका भौगोलिक संरचनाहरू छन्, ती संरचनाको कारणले गर्दाखेरि पाल्पा जिल्लामा पर्यटनको अत्यन्त सम्भावना छ र त्यसै अन्तर्गत पनि हामी तानसेन नगरपालिकाले पाल्पालाई अथवा खास गरेर तानसेन नगरपालिकालाई पर्यटकीय गन्तव्य क्षेत्रको रूपमा विकास गर्नुपर्छ भन्ने अवधारणा अनुसार हाम्रो दीर्घकालीन सोच पनि पर्यटकीय गन्तव्य स्थल भनेको र घोषणा हामीहरूले चाहिँ यसलाई चाहिँ एउटा दीर्घकालीन लक्ष्यको रूपमा यसलाई हामीले लिएका छौँ। पाल्पामा रहेको श्रीनगर डाँडा, ऐतिहासिक मठ मन्दिरहरू, भगवती मन्दिर, अमरनारायण मन्दिर, त्यसपछि गएर अहिले बन्दै गइरहेको भ्यू टावर, यहाँको हावापानीको अनुकूलता खास गरेर तराईदेखि टाढा नरहेको 40 किलोमिटरको दूरीमा रहेको तानसेन नगरपालिका अत्यन्त चाहिँ हावापानीको मौसमी अनुकूलताले पनि पर्यटकहरूलाई तान्ने सम्भावना छ भने यहाँका ऐतिहासिक मन्दिर र ऐतिहासिक गाथा र वीरताका कथाहरूलाई हामीहरूले पनि एउटा पर्यटनको गन्तव्य दिन सक्छौँ, गन्तव्यको रूपमा विकास गर्छौँ। त्यसै गरेर पाल्पा ऐतिहासिक रूपमै शैक्षिक धरोहरको रूपमा विकास भएर आएको क्षेत्र र यहाँ चाहिँ स्वास्थ्यको पनि एउटा चाहिँ पर्याप्त सम्भावना भएको, कृषि र जडीबुटीको पनि पर्याप्त सम्भावना भएको कारणले गर्दाखेरि कृषि, स्वास्थ्य, शिक्षा लगायत यहाँको अन्य पर्यटनका सम्भावनाहरूलाई विकास गरेर हामीहरूले तानसेनलाई र तानसेनको वरिपरि क्षेत्र रहेको पाल्पाको हरेक क्षेत्रहरूलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सक्ने र एउटा यसले यस पर्यटक उद्योगको माध्यमबाट आर्थिक सामाजिक रूपान्तरण गर्न सक्ने प्रशस्त सम्भावनाहरू रहेको देखिन्छ।
पाल्पाका अनगिन्ती पर्यटकीय गन्तव्य स्थलहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण र ऐतिहासिक स्थलका रूपमा रानीघाटमा रहेको नेपालको ताजमहल अर्थात् रानीमहल सबैको केन्द्रबिन्दुमा पर्ने गरेको छ। तानसेन बजारबाट करिब 13 किलोमिटर उत्तर कालीगण्डकीको तीरमा रहेको नेपाली ताजमहल हेर्नका लागि दैनिक दर्जनौं आन्तरिक पर्यटकसँगै बाह्य पर्यटक पनि पुग्ने गरेका छन्। विक्रम सम्वत 1949मा आफ्नी प्रिय रानी तेजकुमारीको मृत्युबाट भावविह्वल भएका खड्ग शमशेरले रानी तेजकुमारीको स्मृतिमा उक्त रानीमहल बनाएको इतिहास छ। नेपाली ताजमहल पुग्ने मार्गमा रहेको वैकुण्ठ झरनाले पनि धेरैको मन जित्न सफल भएको देखिन्छ। रानी महल जाने मार्गमा प्रशस्त झरना देख्न सकिन्छ, जसले गर्दा पर्यटकहरूको मन प्रफुल्लित बनाउने गर्दछ। अर्कोतिर पाल्पा धार्मिक दृष्टिकोणले पनि उत्तिकै चर्चित र घुम्न योग्य देखिन्छ। पाल्पा दरबारको छेउमै रहेको रणउजेश्वरी भगवतीको मन्दिर होस् वा भैरवनाथको मन्दिर नै किन नहोस्, सबै उत्तिकै महत्व बोकेका देखिन्छन्।
तानसेन नगरपालिकाको भगवती टोलमा रहेको ऐतिहासिक रणउजेश्वरी भगवती मन्दिर, जसको महिमा ऐतिहासिक नेपाल सरकार र कम्पनी सरकार बीचको युद्धमा कर्णेल उजिर सिंह थापाले हासिल गरेको सफलता र उनले स्थापना गरेको महिषासुर मर्दिनीको प्रतिमा र मन्दिरसँग सम्बन्धित रहेको छ र वार्षिक रूपमा भगवती जात्रा मनाउने प्रचलन रहेको छ। पाल्पा, स्याङ्जा र गुल्मीको सङ्गम स्थलमा रहेको रुरु क्षेत्र धाम पनि धार्मिक दृष्टिकोणले अत्यन्तै महत्व बोकेका पर्यटकीय गन्तव्य स्थलहरू हुन्। चार धाम मध्येको एक धामका रूपमा चिनिने रुरु क्षेत्र अर्थात् रिडीको पनि बेग्लै इतिहास छ। राजा मणि मुकुन्द सेनले नुहाउने क्रममा फेला पारेको 500 वर्ष पुरानो विश्वकै सबैभन्दा ठूलो शालिग्रामको मूर्तिका रूपमा मानिन्छ। धार्मिक दृष्टिले अत्यन्त महत्व बोकेको माघे संक्रान्ति, ठूलो एकादशी, वैशाखी संक्रान्तिमा ठूलो मेला लाग्ने पाल्पा, गुल्मी र स्याङ्जा जिल्लाको सङ्गमस्थल रुरु क्षेत्र, जुन तानसेनबाट 30 किलोमिटर उत्तर पश्चिममा अवस्थित छ। रिडीका बारेमा संस्कृत अध्यापन गुरुकुल विद्यापीठका प्राचार्य नवराज पाण्डे।
भगवान चतुर्बाहु वैकुण्ठबाट आइसकेपछि विश्वकर्मालाई बोलाउनु भयो र ल मेरो मूर्ति तिमीले यहाँ गण्डकीबाट शालिग्राम ल्याएर मेरो जस्तो स्वरूप छ त्यस्तै आकारको मूर्ति बनाऊ भनेर भगवान विष्णुले आदेश दिनुभयो। अनि रुरुकन्याको इच्छा के छ त भनेर भन्दाखेरि रुरुकन्याले भनिन्, तपाईँको यही अवस्थाको मूर्ति मैले सधैँ देख्न पाऊँ, पूजा गर्न पाऊँ भनेर भनेको हुनाले त्यो गण्डकीबाट विश्वकर्माले ल्याएर बनाएको शालिग्रामको मूर्ति त्यही रुरुकन्यालाई दिनुभयो र त्यही पूजा गर्दै बसिन्। र भगवानले भन्नुभयो र तिम्रो तपस्याबाट म अत्यन्त प्रसन्न छु र तिमीले अरू पनि वरदान माग भन्दाखेरि मलाई अरू केही चाहना छैन, त्यसैले म हजुरकै यही पूजा आराधना गरेर बस्छु भन्दाखेरि त्यसो भए तिम्रो नामबाट यो क्षेत्र प्रसिद्ध हुनेछ भनेर भनेपछि त्यसपछि यो ठाउँको नाम रुरुक क्षेत्र कहलायो।
रिडीको महत्वसँग पाल्पाको अर्को धार्मिक स्थलका रूपमा परिचित रहेको भैरवनाथ मन्दिर पनि प्रमुख स्थलका रूपमा देखिन्छ। तानसेन नगरपालिकाबाट पश्चिम करिब 9 किलोमिटर टाढा रहेको मनोकांक्षा पूरा हुने विश्वासका साथ भाकल गरिने एसियाकै ठूलो त्रिशूल रहेको पाल्पाली राजा मुकुन्द सेनद्वारा भैरवस्थान गाविसमा स्थापित भैरवस्थान मन्दिर पनि पर्यटकका लागि उत्तिकै आकर्षण रहेको छ। धार्मिक कार्य सँगसँगै मन्दिर क्षेत्रबाट देखिने हिमाली दृश्यले प्रसन्न नहुने सायद कमै होलान्। त्यहीसँग रहेको बतासे डाँडा श्रीनगरमा पुगेपछि अन्यत्र मोडिनै मन नलाग्ने हुन्छ। श्रीनगर डाँडाबाट देखिने मनमोहक दृश्यहरूमा लोभिएर त्यही दिन बिताउन तयार हुन्छन् पर्यटकहरू। पाल्पा जिल्लाको तानसेन नगरपालिका क्षेत्रभित्र रहेका पर्यटकीय एवं धार्मिक स्थल र त्यसको सेरोफेरोमा रहेका अनेकौं मनमोहक दृश्यबाट लट्ठ भएर फेरि अर्को पटक आउने बाचासहित पर्यटकीय नगरी तानसेन नगरीलाई आफ्नो मन मस्तिष्कमा ताजा राख्दै फर्कने गरेका छन्। त्यसैले त सबैको मनमा छ पर्यटकीय नगरी तानसेन नगरी।